यति हो बिनाले दाउरा काटेको।
दाउरै रोइन रहेछ क्या।
लास्टै थाक्यो नि त हौ। अनि
तिमीले के गरेको यो नाकमा? छेड्यौ क्या हो?
त अस्ति मम्मीले सिन्दुर लगाउने त गरेको, मैले पनि कोटाएको घाउ हो।
ए, नाक छेडाएको छ, यसो गर त। बाबुको सर्टमा इङ्क लागेको छ क्या, कस्तो त्यो हामी चाहिँ पहिला पहिला स्कुल हुँदा के हुँदा डटले छादेको भन्थ्यौँ, त्यस्तै भएछ। बिचरा घोट्दै हुनुहुन्छ, तर म देखाउँदिनँ हाम्रो बाबुलाई। बाबु, रोटी तरकारी घोप्टाइदिएला है। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज हालखबर, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। अनि तपाईँहरूले खाजा खाना खाइसक्नुभयो होला, हामीले पनि खाइसक्यौँ। आज मैले 10 बजीदेखि भ्लग स्टार्ट गरिरहेको छु नि त। अनि खानाहरू खायो अरे, को आउँदो रहेछ, खाना खायो अरे बसिरहेको। आज चाहिँ मेरो दाजु भाउजू आउनु भयो नि त माथि, अनि दादा भाउजू काकीहरू अनि भेनाजुलाई बोलाएर खानासाना खानिदिएको हामीले हाम्रो घरमा। खाएर पनि जानु भएको छ। आज चाहिँ पूजा छ क्या माथि मेरो भाउजूको घरमा। अनि मम्मी पनि जानुभएको छ सघाइदिनलाई, किनकि अब गाउँघरमा तपाईँहरूलाई थाहा छ नि त, सघाउ पकाउ हुन्छ, यता काम उता हुन्छ, उता काम यता हुन्छ। पनि आएर गरिदिनु भएको थियो। अनि मम्मी जानुभएको छ उहाँ। हामी चाहिँ अनि बाबु स्कुल जानुभएको छ, बुवा काममा। अनि हामी घरमा 3 जना छौँ अहिले। सदा दिपिसा र म मात्र हुन्थ्यौँ, अहिले अर्जुन पनि घरमै हुनुहुन्छ नि त। अनि 3 जना छौँ। अब हामी बुढाबुढी चाहिँ घाँस काट्नु जानुपर्ने हुन्छ साथीहरू, पाडा बाख्रालाई। अनि अर्जुन चाहिँ घाँस काट्नुहुन्छ, म चाहिँ यति दाउरा लिएर आउँछु। अनि दिपिसा चाहिँ पाडालाई घाँस काट्छिन्, किनकि भर्खर 10 बजे नि त। अनि भरे पूजा पनि खान जानुपर्ने हुन्छ, त्यही भएर हामी सबै काम सक्ने अनि छिटै जाने भनेर बाठो भएको। सो देख्न सक्नुहुन्छ आज हाम्रो गाउँको मौसम यस्तो छ। आज छ्याङ्ग भएको छ, घाम लागिरहेछ। अनि दिपिसा गइसक्यौँ क्या। अनि हाम्रो दिपिसा म्याम के गर्दै हुनुहुन्छ भन्नुहुन्छ, के गर्दैछ देख्न सक्नुहुन्छ लुगा। तिमी नआउनु जाने अहिले?
होइन, छुट्याएर राख्नु खोजेको।
ए लु, खै नदेखाउ न यसरी। बुवाले कति लामो बनाइदिनु भएको छ तर। ए भित्र गएर भित्र नदेखाउ, सजिलो क्या।
गाउँको दिनु।
एक दुई शब्द केही भन न।
हेलो साथीहरू, म चाहिँ अब घाँस काट्नु जाने भनेको।
कति दिनपछि हामी दुईजना यसरी भिडियोमा आइरहेको छौँ नि त। अब अर्जुन हुनुहुन्छ, अनि अर्जुनले बनाउँदाखेरि अब ऊ पनि आउने कुरा भएन, अनि त्यही भएर क्या कस्तो अलि अप्ठ्यारो लाग्थ्यो। आज धेरै दिनपछि देखिरहेछौँ। सो सबैले माया गरिदिनु होला।
अल्छी पनि लाग्छ कहिलेकाहीँ।
होइन, अब यस्तो भ्लग बनाउने बानी, बोल्ने बानी भएपछि एक दिन भयो भने कस्तो लाग्छ तिमीलाई?
अल्छी लाग्छ।
तिमीले के गरेको यो नाकमा? छेड्यौ क्या हो?
त अस्ति मम्मीले सिन्दुर लगाउने त गरेको, मैले पनि कोटाएको घाउ हो।
ए नाक छेडाएको छ, यसो गर त। तर यतापट्टिको नाक छेड्छ छेड्यो भने।
दुखाएर।
दिपिसा चाहिँ नछेड्ने भन्छन्, उसलाई हामीले भनेको होइन जबरजस्ती त गरे होइन, एकचोटि भनेको दिपिसा अब छेड्ने भए होइन छेड, मम्मीले नथिया बनाइदिन्छु भन्नुहुन्थ्यो, नै नछेड्ने दुख्छ भने नि, त्यही भएर हामीले उसलाई कर पनि लागेन।
कान त छेडे छैन।
भोलि पर्सि छोराछोरीको छेडिदिन्छु भने चाहिँ। कान त किन माथि छेड्नु, मलाई माथिसम्म छेडेर मन पर्दैन, यति भयो भइगयो होइन। दुखाउ मलाई यस्तो, मलाई पनि धेरै डर लाग्छ कानहरू नाकहरू छेड्नु भने कति दुख्छ।
त्यही भएर भयो।
अनि बरु त्योभन्दा भयो
रहर लाग्यो भने
दुखाउनु भन्दा साथीहरू यत्तिकै बस्यो।
बस्यो भने यत्तिकै।
सो आज चाहिँ हामीले सबै काम गरिसक्यौँ, भाँडासाँडा पनि माझिसक्यौँ। बिहानै भाँडा माझ्यो भने ढुक्क हुन्छ नि त, भाँडाकुँडा माझेर। अब दिपिसा पाडालाई घाँस काट्न जान्छन्, हामी बाख्रालाई घाँस काट्न जानुपर्ने हुन्छ बुढाबुढी। अनि मेरो बुढा के गर्नुहुन्छ भन्नुहुन्छ भने म तपाईँहरूलाई देखाउँछु उहाँको अनुहार। कस्तो अँधेरो छ नि त हाम्रो कोठा। अनि ढ्याङ सुतेर बस्नु भएको छ,
चलो बच्चो।
काम छैन,
अन्त नदेखाउनु।
काम छैन होइन, जाऊँ न हिँड्नु। साथीहरू देख्न सक्नुहुन्छ हामी चाहिँ हिँडिसकेको घाँस काट्नलाई। यता हाम्रो कुखुरा होइन हौ, मेरो बुढो यता हेर्नुहोस् त, काम गर्ने हिँड्दाखेरि मान्छेको अनुहार हेर्नु झिप्रिक्क।
सुत्न लागेको मान्छेलाई उठाएर तिमी घाँस काट्न भनेर लिएर हिँड्छौ भने।
घरमा होइन बसेपछि त एउटा काम हुन्छ, लय हुन्छ।
लय गीत हो नि लय।
काम भनेको मान्छे जति काम गर्यो त्यति राम्रो हो क्या, थाहा छ?
ओहो हो हो हो। ए।
हात खाली राख्यो भने मुख खाली हुन्छ अरे भन्ने कुरा थाहा थाहा नि जिन्दगीमा। त्यही भएर काम भनेको सधैँ गर्नुपर्छ, यति कुरा दिमागमा राख्नु तपाईँ।
के अरे अन्डरस्ट्यान्ड।
अन्डरस्ट्यान्ड।
सो हामी चाहिँ, म चाहिँ दाउरा काट्नु भन्ने हिँडेको देख्न सक्नुहुन्छ। मैले चाहिँ डोको बोकेको छु, पछाडि बोक्नु कस्तो अप्ठ्यारो लागेर। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो कुकुर पनि पछि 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 आएछ। हिँड्नु न, अलि माथि गएर काट्नुपर्छ क्या। हाम्रो चाहिँ बाटो यस्तो छ, घारीघुरीतिर काट्नुपर्ने हुन्छ दाउरा चाहिँ। फेरि मलाई कमेन्ट आउला यस्तो उसमा यस्तो बेलामा यस्तो बाटो किन हिँडाउनु भएको दाइ भनेर। उहाँलाई गाली नगर्नु होला, उहाँलाई मैले जबरजस्ती गरेर लिएर आएको हो। कस्तो नराम्रो देखेको छु क्या हौ क्यामेरामा त। बसिरहनु हुँदैन। मलाई के भन्नुभएको छ भने डक्टरले अब डेट पनि आउन आँटेको छ नि त, अनि हिँड्नु जति सक्दो हिँडेको हिँडे गर्नु भन्नुभएको छ क्या। पानी धेरै खानु रे, खाना ठिक्क ठिक्क खानु अरे। के भएको साथीहरू, म यस्तो थिइनँ, मलाई कति धेरै भात रुच्छ नि त। अनि फेरि अब धेरै एकचोटि धेरै खायो भने आफूलाई कस्तो गाह्रो हुँदो रहेछ क्या। त्यही भएर खाना चाहिँ ठिक्क ठिक्क थोरै थोरै खानु रे, तर खाइरहनु अरे, तर पानी धेरै खानु रे, अनि धेरै हिँड्नु अरे। अनि मैले अहिलेसम्म भनेको पनि छैन नि त तपाईँहरूलाई मेरो ब्लड ग्रुप कुन छ भनेर, म पछि भन्छु। अनि एकदम त्यसमा चाहिँ अलिकति डर छ क्या, अनि त्यही भएर चाहिँ पानी धेरै खानु तपाईँलाई राम्रो हुन्छ भन्नुभएको छ नि त। अनि हिँड्नलाई अब त्यत्तिकै हिँडिरहनु मन लाग्दैन, अनि त्यही भएर दिउँसो फेरि निन्द्रा लाग्छ नि त बस्यो भने, अनि त्यही भएर लाराङ लुरुङ लाराङ लुरुङ म काम गरिरहन्छु क्या। अनि उहाँ त निदाउनु आँट्नु भएको थियो, अनि उठाएर जाऊँ न हिँड्नु घाँस काट्नु भने, अनि ल भन्नुभयो, म पनि घाँस काट्नु जाने भन्नुभयो। अनि म त्यत्तिकै आउनु हिँड भन्दै हुनुहुन्थ्यो, फेरि ए होस् दाउरा ल्याउँछु होइन, बरु एक मुठा भए पनि डोकोमा थोरै भए पनि लिएर आउँछु भनेर डोको बोकेर आएको म चाहिँ। बसेको छ, अब जुरुक्क उठेर हिँड्यो। तान्नुभयो, आयो घाँस। देख्न सक्नुहुन्छ साथीहरू, मेरो बुढो दाउरा पनि काट्नुहुन्छ, घाँस पनि काट्नुहुन्छ। यस्तो माया गर्ने बुढो तपाईँहरूलाई
चाहिन्छ कि भन्नु न बरु।
चाहिन्छ कि अरे? त्यो त म आफ्नो अनि हो, तपाईँहरूको हुनुहुन्छ हुनुहुन्न पो भनेको त, भनेर क्या भरे हेर यो बहिनी पनि फुर्किन थालेछिन् भन्नुहुन्छ होला मलाई। मैले बोले मात्रै है, फेरि त्यस्तो अनर्थ नसोच्नु होला। उहाँले चाहिँ म काटिदिन्छु भन्नुभयो, अनि तर यसमा चाहिँ काँडा हुन्छ क्या अलि। मलाई मम्मीले के भन्नुहुन्थ्यो, मलाई भारी हाल्न आउँदैन भनेको, हाम्रो बिनाको दाउरा पनि काट्न नआउँदो रहेछ भन्नुहुन्थ्यो। कस्तो मजाले मिलाएर काट्नुहुन्छ नि अर्जुन, तर तपाईँहरू मम्मीहरू चटक चटक मिलाएर काट्नुहुन्छ क्या। हामी चाहिँ बाङ्गुडे काङ्गुडे हाल्छौँ, मम्मीहरू कस्तो मजाले। अनि अब केही पनि हुँदैन, कान गुजु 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 गरेर हामी त आज साँच्चै पूजा पनि खान जानुपर्ने, छिटो छिटो काम सकेर। छोटो छोटो दाउरा काट्नुपर्छ, लामो लामो काट्यो भने ऊ रिन लाग्छ अरे। ठिक्क ठिक्कको बनाइदिनु। कति सजिलो छ है यो हँसिया, के अप्ठ्यारो लाग्यो तपाईँलाई?
ठिकै छ।
हुन्छ तपाईँहरूकोतिर यो फुललाई के भन्छ? यसलाई हाम्रोतिर खस्रे भन्छ, तर यो काठमाडौँतिर यसलाई पारिजात भन्छ अरे भन्नुहुन्थ्यो क्या अर्जुनले। पारिजात
पारिजातै हो क्या त्यो, पारिजात भन्दो रहेछ, तर हाम्रो त जङ्गलै भरिमा त।
पारिजात हुन्छ, अनि यसको यो मगमग हुन्छ, अनि यो धेरै स्पेसल हुन्छ, यो राम्रो हो भन्नुहुँदो रहेछ। तर हाम्रोतिर चाहिँ हेर्नु यो फुल मैले आज देखेँ यस्तो है, यसको बोटहरू कस्तो खोजी खोजी रोप्नुहुन्छ है, तर हाम्रोतिर चाहिँ खस्रे भन्छ, जङ्गलैभरि हुन्छ, त्यस्तो वास्ता हुँदैन क्या। आएको दाउरा घाँस केही रोइन रहेछ यतातिर। तर मैले फेरि यत्रो डोको लिएर आएँ, बरु अलिकति एक मुठा उलेर जानुपर्ने रहेछ। उहाँ चाहिँ लत्ती तान्दै हुनुहुन्छ बिस्तारै। घाँस अब चाहिँ पुग्न पुग्न आँटिसक्यो। मैले चाहिँ दाउरा काटेँ अलिकति, यता चाहिँ दाउरै रहेन रहेछ क्या, अलिकति काटेँ दाउरा चाहिँ। अब चाहिँ घर जाने हामी, अलिकति उहाँले काट्नुहुन्छ, अनि भारीसारी लगाएर 12 पनि बज्न आँटिसक्यो, 11:30 भइसक्यो, 1 घन्टा भइसक्यो। घाँस कस्तो ऊ नै के अरे सबै काटिसक्नु भएको रहेछ क्या यतातिर। हामी अलि माथि पनि आयौँ क्या, मम्मीले तल तलै काट्नु भन्नुहुन्थ्यो, अब लहराहरू खान्छ भनेर उहाँले चाहिँ लहरा काट्नुभयो। अरू अरू घाँस त छ, तर लहरा मिठो मानेर खान्छ नि त बाख्राले, त्यही भएर यस्तोवाला फुलवाला घाँस काटेको हो, काट्दै हुनुहुन्छ। तान्नुपर्छ नि त, बल लगाएर मरिमरि तान्नुपर्छ क्या। अनि त्योभन्दा बरु उनै त्यो अर्को घाँसमा बेरिया हुन्छ नि त, अनि त्यही घाँस काटेर अनि काट्नुभएछ, त्यही भएर ढिलो भएछ। म चाहिँ बसिरहेको छु, भिडियो बनाएको छु, काम उहाँले मात्र गर्नुभएको। एक दुई शब्द मन्तव्य केही राख्न चाहनुहुन्छ तपाईँ? यता एकचोटि यता हेरिदिनु न। कमिले कमिला भयो। हुन्छ, अब ऊ नाम्लोमा लगाइदिउँ, पुग्छ क्या। हेर्नु त, यत्रो घाँस छ राम, भोलि पनि फेरि काट्नुपर्छ, दिनै पछि काट्नुपर्छ त।
पुग्छ भने त बोलाउँ, पुगेन भने पो।
पुग्छ।
सो गाइज, हामी चाहिँ यहाँनिर अब घाँस काटेर आइसकेको छौँ। यहाँ तलै घाँसको भारी देख्न सक्नुहुन्छ। बिनाले चाहिँ दाउरा भारी लाउँदैछिन्। यति हो बिनाले दाउरा काटेको।
दाउरै रहेन रहेछ क्या।
लास्टै थाकियो नि त हौ, अनि के गर्नु, थाकियो त।
कस्तो दाउरै रहेन रहेछ क्या साथीहरू, यता नभए त एक भारी त म काट्थेँ यतिखेरसम्म।
त्यो पनि आधी उधी त मैले काटिदिएको।
दाउरै रहेन रहेछ।
त्यो पनि मैले त नआऊ भनेको, उसलाई आउने कि आउने भनेर मात्रै हो। त्यस्तै धेरै बोक्न पनि हुँदैन नि त, बाटो फेरि यस्तो ढुङ्गै ढुङ्गाको छ, अप्ठ्यारो छ, त्यही भएर थोरै नै काटिदिएको, नत्र त म एकैछिनमा भारी पुऱ्याइदिन्थेँ। पुरा बुझिस्यो बिनाजी भनेर क्या। बाटो जङ्गल हेर्नु न कस्तो धेरै छ जङ्गल, लास्ट अप्ठ्यारो हुन्छ नि त, फेरि बाटो हिँड्न अप्ठ्यारो हुन्छ क्या अरूभन्दा पनि, यस्तो गान्डा गुन्डुक बाटो छ नि त। हातहरू हेर्न सक्नुहुन्छ मेरो कस्तो भएको छ भनेर तपाईँहरूले काम गरेकोले।
एकै दिनमा देख्न सक्नुहुन्छ त्यो मान्छेको यस्तो भयो, अर्को हात हो क्यारे।
चोटै चोट हेर्न सक्नुहुन्छ मेरो हातमा कति धेरै चोट छ। काम गरेको हात हो, ए लोहेको हात है भन्ने एउटा डाइलग छ नि, त्यस्तै भएर जे भए पनि हामी पहिलेदेखि काम गर्ने मान्छे हो नि त, यस्तो कुराहरू त फरक पर्दैन क्या। ल गाइज, ढल्दैन छोडिदेऊ। बोकेर चट्ट परेर हिँड्छिन् बिना, कत्रो मोटो देखेको तिमीलाई। छ्या, नगर न, किन बोल गरे। सो बिनाले चाहिँ भारी मिलाउँदैछिन्, अब म उठाइदिन्छु, रुक रुक।
थोरै छ हौ।
खोइ हाल्यो, ऊ हाल्यो?
अँ, दुइटै हँसी हाल्यो।
बसेर उठ्न सक्छौ?
सक्छु।
के यता हेर त लु। लु हिँड ल, उठ, खोइ हात देऊ। ओसे ऐसे।
दाउरा छैन। कति हलुको भएको। अब त तल घाँस अलिकति हालिदिनु अनि छोपिन्छ।
त्यतिले त के हुन्छ, त्यति घाँस त त्यति केही पनि होइन। सो मेरो चाहिँ घाँसको भारी यहाँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यत्रो।
पख्नु, म अगाडि हिँड्छु, अगाडि हिँड्नुपर्छ।
डरती हो क्या, डरती हो भनेदेखि।
डरती नहीं हूँ मैं, लेकिन मैं आगे जाना चाहती हूँ। गरुङको छ क्या त्यो घाँस, तपाईँ थोरै थोरै भन्नु, त्यत्रो घाँस छ। पछाडि भारी लगाएर बोकाइदिन्छु भनेको, पर्दैन, म यसरी नै बोक्ने भन्नुभयो। सुन्न सक्नुहुन्छ हाम्रो बाटो यस्तो छ साथीहरू।
नजिकै हो नि त, नजिकै।
तपाईँलाई देखिनु भएको भएन, मलाई थाहा छैन है, मन नदुखाउनु होला फेरि म भिडियोमा आउनु पाइनँ भनेर। अनि खै त यहाँ त हामीले निकै घाँस राखेको जस्तो लाग्छ, यति नै हो त अर्जुन?
अलि तल हो। फेरि
छोडिदिनु। तर काँडै काँडाले जेल्ने छ है।
Oh my God, what a beautiful. बिना पनि यहाँ, बिनाको फोटो खिचिदिनु पर्यो। जान्छ। ओहो, घाँस लिएर आइयो, बिना आउँदैछ नि यहाँ। अनुहारै बिग्रियो।
ए
राख राख राख, त्यहीँ राख क्या। ल साइलो भाइ कहाँ गएर आइस? आमा, नाइर त बनाएर आएको होइन त हिजो? नाइर त बनाएर आएको होइन त हिजो? के भयो?
साथीहरू, हामी चाहिँ घरमा आइसक्यौँ, देख्न सक्नुहुन्छ मेरो अनुहार। बसिरहेछौँ। दिपिसा पनि घाँस काट्न गइछिन् पाडालाई, आएकी छिनन्, आउँछिन् होला। अब कतिखेर गइन्। हामी चाहिँ 1-1.5 घन्टा भयो। कस्तो घाँसै रहेन रहेछ, उहाँ माथि पुगेको, यता गएको हामी, यतापट्टि यता जङ्गलतिर घाँसै रहेन रहेछ। बल्ल बल्ल मैले त काटे होइन, फेरि कति नमुल हेर न, उसले गएर काटे जस्तो बल्ल बल्ल भनेर गफ लाकिन भन्नुहुन्छ होला महाराजले।
कसले हो?
कस्तो मलाई रिङ्गटा लागेको छ यसरी बस्दा। जब जम जब रिङ्गटा पो लागेको। तर थाहा छ, यस्तो बेलामा पसिनाहरू, यस्तो कामहरू गर्दाखेरि पसिना गयो भने कति रिङ्गटा लागेको छ। म अस्ति त्यो के लक्ष्मी पूजाकै दिन हो क्या अरे, राति म यस्तो भित्ता समात्दै उठेर टोइलेट गएको छु क्या, त्यस्तो रिङ्गटा लागेर। बिहान त्यस्तै भयो। अनि मम्मीलाई भने, अनि मम्मीले एउटा अनार जुस ल्याइदिनु भयो, अनि अनार जुस खाएँ। त्यहाँदेखि मलाई दिउँसोदेखि मलाई छोडेको क्या, त्यस्तो कमजोरी हुँदो रहेछ यस्तो बेलामा, थाहा नै थिएन। कस्तो क्या अलिकति त्यतिखेर हामीले के ए बा यस्तै मैले भिडियो पनि बनाएको थिएँ, हामी घाँस काट्न गएको भनेर। अनि त्यो घाँस काट्नु घाममा घाँस काट्न गएको, अनि कति धेरै पसिना गएको थियो नि त। अनि त्यो पछि त राम रिङ्गटा लागेर बेलुकादेखि त सबजना नाचिरहेछन् बाहिर है। हेर्छु भन्छु उठ्नु सकेको भए पो कस्तो बसेँ। अनि बुवाले मलाई त्यतिखेर फुकिदिनु पनि भयो बेलुका, बा अब यस्तो जिउमा त के के लाग्छ नि त, अनि केही लागेको हो कि भनेर फुकिदिनु पनि भयो, सन्चो हुँदैन। अनि राति टोइलेट जानु पऱ्यो भनेर उठ्छु त रिङ्गटा लागेर कस्तो भयो क्या, म यो भित्ता समात्दै गएको छु। सुन्नुभयो तपाईँले? तपाईँलाई सुनाएको हो मैले। सो साथीहरू यस्तै हो कुराकानीहरू। अनि तपाईँहरूले कति धेरै माया गर्नुभएको छ, त्यसको लागि thank you so much. अहिले चाहिँ नेट नभएको कारणले अब भ्लग उहाँले नै हाल्नुहुन्छ, अनि एडिटहरू पनि अहिले उहाँले नै गरिरहनु भएको छ नि त। अनि मैले चाहिँ कमेन्टहरू पढ्न पाएको छैन, त्यसको लागि सरी, म पढ्ने छु। तर आज त फेरि आज एमबी छ छैन, कस्तो गाह्रो हुन्छ क्या हाम्रो भिडियो, हाम्रो घरमा नेटै चल्दैन। अनि उहाँ पर जानुपर्छ कि यता यता सतप पाडा लान्थ्यो नि तपाईँहरूलाई थाहा छ नि, त्यता कि यता मासतिर जानुपर्छ, घरमा नेटै चल्दैन। त्यही भएर त्यो डाटा चलाउनु पर्छ भने पनि फ्लाइट मोडमा राख्दै ओन गर्दै, फ्लाइट मोडमा राख्दै ओन गर्दै गर्नुपर्छ जहिले पनि मोबाइल। कति ऐना हेर्नु भयो, मान्छे धेरै ऐना हेर्नु हुँदैन अरे क्या, ऐनाको पनि नजर लाग्छ अरे।
त्यही त,
केही कुरालाई पनि धेरै माया गर्नु हुँदैन अरे जिन्दगीमा।
हो,
माया भनेको पुग्दो गर्नुपर्छ अरे। त्यो जे कुरालाई धेरै माया गर्छ नि त्यो कुरा आफूदेखि धेरै टाढा जान्छ अरे क्या भन्ने कुरा मैले बल्ल बल्ल बुझ्दैछु साथीहरू। मैले अहिले ठुलो धोका खाएको छु जिन्दगीमा, तपाईँहरूलाई तर म भन्न चाहदिनँ।
भन न, भन, भाइरल गर न,
आयो
न्युज बनाउ न, न्युज।
के बनाउनु अरे?
न्युज
कस्तो खालको न्युज?
टक्क शीतलले भाइरल न्युज। बुवाको मलाई गेम तान्नु पऱ्यो।
बुवाको मलाई गेम छ त अलरेडी, त्यो बलवाला गेम
के गेम? त्यस्तो त के खेल्नु केटाकेटी यस्तो।
मिलाउनेवाला, ट्याक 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 ट्याक। साथीहरू अब चाहिँ एकछिन थकाइ मार्ने, अनि त्यहाँबाट फेरि पाडा बाख्रा खोल्ने बेला हुन्छ एकछिनपछि।
पूजा खानु जानुपर्ने अब त,
पूजा खानु त भरे पो हो त बेलुका।
म त जानुपर्ने।
पाडा चराउन गएको थिएँ, अनि पाडा चराएर आएर आज हामीले छिटै बाँधेको, अब पूजा खानु जानुपर्ने हुन्छ नि त। अनि हाम्रो बाबुको सर्टमा चाहिँ इङ्क लागेको छ, बाबुको सर्टमा इङ्क लागेको छ क्या कस्तो त्यो। हामी चाहिँ पहिला पहिला स्कुल हुँदा के हुँदा डटले छादेको भन्थ्यौँ, त्यस्तै भएछ बिचरा घोट्दै हुनुहुन्छ, तर म देखाउँदिनँ हाम्रो बाबुलाई। बाबु यता हाम्रो मनोज अङ्कल किन हाँस्नु भयो तपाईँ चाहिँ फुतु फुतु? ए भगवान्, बोलेको सुनेर। आज हाम्रो मनोज अङ्कलहरूको उहाँ बर्खी फुकेको छ नि त, बर्खी हिजो बर्खी थियो, उहाँहरूलाई जुठो थियो क्या। ठुलो बाबा होइन तपाईँको काका अरे, ठुलो बाबा बित्नु भएको थियो, अनि हिजो बर्खी फुक्यो, आज पूजा उहाँहरूको, अनि डेग लिन आउनु भएको छ नाच्नको लागि।
के हो? नाच्नु पऱ्यो।
एक दुई शब्द केही भन्न चाहनुहुन्छ हाम्रो भ्लगमा?
म केही भन्न चाहदिनँ।
बोल्न चाहनुहुन्छ भने भन्नुहोस्, फेरि यस्तो अफर आउँदैन।
मलाई आज बोल्ने मुड छैन।
बेला बेलामा
यो त 2 मिनटको लागि अफर हो, केही मनमा लागेको कुरा छ भने भन्नु होला मनोज अङ्कल।
छैन भने।
उहाँ चाहिँ तपाईँहरूलाई यदि के अरे इमान्दारी केटा चाहिएको छ भने हाम्रो मनोज अङ्कल एकदम इमान्दारी हुनुहुन्छ, जाँड रक्सी चुरोट बेडी केही खानु हुँदैन। होइन मैले झुट बोलेको होइन साथीहरू, तर एकदम राम्रो हुनुहुन्छ हाम्रो अङ्कल। पैसा पनि
म छु सुधार केन्द्र सुध्याउने।
के अरे सुधार केन्द्र सुधार्ने यता हेर्नु मनोज अङ्कल। तर अनुहारमा यस्तो नराम्रो गरेर म बिहे गरेर आउन्जेलसम्म यो मनोज अङ्कलको अनुहार यस्तो थिएन।
बच्चै थियो होला।
अहिले त बच्चे त के हुनु, यस्तै त यस्तै हुनुहुन्थ्यो, तर अनुहारमा डन्डीफोर सन्डीफोर केही थिएन क्या। अहिले त त्यो कुचु कुचु धेर छुएर होला कस्तो नराम्रो गरेर अनुहार बिगार्नु भयो तपाईँहरूले।
अर्जुन दाइले मेरो एउटा
हाम्रो अर्जुन पनि त्यस्तै छुक्को छुक्कै छुको छुकै गर्नुहुन्छ नि त, जति छुयो त्यति त्यो उयो ऊ हुने रहेछ क्या, यो ऊ चाहिँ डन्डीफोर चाहिँ। अनि कस्तो नराम्रो गरेर अनुहार बिगार्नु भएछ। सो देख्न सक्नुहुन्छ हाम्रो कुकुर पनि बसिरहेछ। अब चाहिँ हामी पूजा खान जानुपर्ने हुन्छ। मम्मी अघि अर्जुनले हेर्नु भएको थियो बाख्रा, राम राम बाबु पानी त्यत्रो नगर्नु न है, यतिकै हो पानी टोइलेटको लागि।
उहाँ सबै पानीमा फोहोर माथिले बोएर ल्याउनु भएको नि।
त्यत्रो थियो त, कसले त्यो पानी सबै
मलाई मम्मीले ठिक पर है भन्नुहुन्थ्यो, अघि सकेको अरे पूजा।
खाने बेला भइसक्यो मनोज।
चाहिँ हामी पूजा खानको लागि हिँडिरहेको छौँ कि यतातिर हाम्रो साइला भाइ। ओ गोले फाजु पूजा खान नजाने? सो पूजाको प्रसाद खानको लागि जाँदैछौँ। यतातिर चाहिँ हाम्रो मम्मीहरू आउँदै हुनुहुन्छ। ए बाटो देखे, बाटो ल्याऊ यहाँ, मोबाइल ल्याऊ, मोबाइल बालेर हिँड।
ल्याउदिनु हेलो साथीहरू, सो साथीहरू हामी चाहिँ पूजा खान आएको छौँ, देख्न सक्नुहुन्छ। अनि यहाँ सबजना हाम्रो आन्टीहरू चाहिँ सबैजना साडी लगाएर आउनुभयो। मलाई कस्तो लाज लागेको यहाँ आइसक्यौँ। अनि देख्न सक्नुहुन्छ त्यो पूजावाला घरमा मान्छेहरू कति धेरै हुन्छ। यता हाम्रो मम्मी चिटिक्क राम्ररी बनाएर तारा आन्टी
मैले त डराउनु होइन
के कस्तो अप्ठ्यारो, सबजना चिनेको हुनुहुन्छ नि त, अनि मलाई कस्तो अप्ठ्यारो लागिरहेछ चाहिँ भिडियो बनाउनु। हाम्रो चाहिँ आइसक्यो। ओइ तिमी चाहिँ जहाँ पनि पानी बाँडा तपाईँ तिमी नै हुन्छ होइन दिले?
दिले।
अहिले किन बस्न ठोकेर हिँडेको? आँखा हेरेर हिँड्ने गर्ने, कस्तो ठोकेर हिँडिरहने। अर्जुन चाहिँ उहाँ बस्नुभएको छ, तर उहाँलाई अँधेरो देखिरह, मान्छे केही पनि देखाएको छैन। टिका लगाऊ, अघि अपुङ्गो भने होइन, यही हो अपुङ्गो।
ए टिका लगाइसकेँ।
पछि पो दिन्छ नि त, कहाँ पञ्चामृतसँग दिन्छ नि त अपुङ्गो। अनि पञ्चामृतसँग खान्छ क्या हो तिमीहरू?
अँ त्यसै त्यो दियो अनि दुध लगाइदियो।
कहाँ पछि पो खानिदिन्छ नि त। रोटी तरकारी घोप्टाइदिएला है।
टिका लगायो।
कस्तो पेट दुखाएको छ त्यो खाएको।
सो गाइज हामीले चाहिँ मचाउसितले खाइसक्यौँ। मनोज भाइ चाहिँ यहाँ हाम्रो ओए
मनोजले बोलाएको थियो, त्यहाँ जाँदा किन बोलाएको?
धिरजन त्यही पत्नी तिर्नु हो, टिप्छ बच्चा।
मनोज लगाइदिनु राम्रो टिका हो त।
तेरो निधार मलाई
ल
अडियो राजा, अडियो राजा।
लगाइदियो है, लगाइदियो।
ल ल ल।
ए ताली बजा, ताली बजा।
ए मुर्गीले चाहिँ
यसले हातमा लिएर गयो टिपेर खाऊ।
Original duplicate हो।